नमस्ते सबैलाई है। अब 10को त्यति आनन्द भयो होइन, पास हुनेहरूलाई कङ्ग्रेचुलेसन, फेल हुनेहरूलाई फेरि तपाईँहरू बेस्ट अफ लक भन्न चाहन्छु इक्जामको लागि होइन। साउनको 29 गते भनेको सुनेको छु है। 12को रिजल्ट आउनु लागिसकेको छ है। यस्तो डर लागिरहेको छ गाइस, यस्तो डर लागिरहेको छ नि। हजुरहरू माथि हेर्न सक्नुहुन्छ है, फ्रिडम नेपाल बन्दले हालिसकेको छ होइन। माथि यस्तो सर्टुष्ट गरेर हाल्छ, साउनको तेस्रो हप्ता आउने फिक्स भइसकेको छ है। लास्टै डर चाहिँ लागिरहेको छ, के कुरा गर्नु कि होइन। अब जे हुन्छ देखा जाएगा होइन। 12लाई त टेन्सनै टेन्सन छ कि अब होइन, सबैजना राम्रो जान्छ होइन, टेन्सन लास्टै टेन्सन भइरहेको छ कि। अब फेरि डरको त कुरा होइन, फेरि अब मेरो बर्थडे पनि त्यतिखेरै छ क्या। अब साउनकै 16 गतेतिर बर्थडे छ, अब तेस्रो हप्ता मेरो त्यही पर्छ होइन, त्यतै बेर पर्छ। ला के गर्नु, बर्थडे मनाउनु कि इक्जामको दुखी बनाउनु भनेर चाहिँ कस्तो फिल भइरहेछ होइन, यस्तो डर फिल भइरहेछ नि है। 12 दिनुभएको सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु होइन। सबै इक्जाम राम्रो जाओस्, सबैजना पास होस् होइन, कोही पनि दुखी नहोस्, कसैले आत्महत्या पनि नगरोस् होइन। किनकि अहिले त यो ट्रेन्ड जस्तो भइसक्यो होइन, फेल हुने बित्तिकै आत्महत्या गरे जस्तो के हो। अब single piece of paper can't decide your future भने जस्तो के गाइस, त्यो डिसाइड गर्दैन त्यसले होइन। केही छैन, हामी पनि फेल, हामी के त हाम्रो पनि कसले देख्न सकेको छैन, हामी पनि फेल हुन्छौँ किन, तर नहोस् भगवान्को कृपाले। धमाधम पेपर चाहिँ चेक गर्न लागिरहेको छ नि होइन, सुरु गरिसक्यो अरे अस्तिबाट पेपर चेक गर्नलाई चाहिँ होइन। अब के गर्छ होला यार, पास भयो होला फेल होला जे होला देखा जाएगा। अब के गर्नु त नि, अब गएर त्यसलाई मिलाउने कुरा पनि भएन, सच्याउने कुरा पनि भएन, हो कि भन्नु न। जे हुन्छ देखा जाएगा। सबै 12को विद्यार्थीहरू पास होस् है, सबैजनालाई भन्छु, सबैजना पास होस् है, कसैले नराम्रो नमान्नु, सबैजना पास होस्, सबैको ए प्लसै आओस् लु, मेरो नआए नि अर्को चाहिँ ए प्लस आओस्।